पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको छिर्कने देउराली सड़क खण्ड आजदेखि दैनिक 4.5 घण्टा बन्द हुने, निर्माण कार्यलाई तीव्रता दिन सड़क बन्द गरिएको आयोजनाको भनाई। पूर्व सभामुख ढुङ्गानाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा आज अन्तिम संस्कार गरिने। रुस विरुद्ध लामो दूरीको क्षेप्यास्त्र आक्रमण गर्न युक्रेनलाई अमेरिकाको अनुमति। र नेसन्स लिग फुटबलमा फ्रान्ससँग इटाली 3-1 गोलले स्तब्ध, अर्को खेलमा इजरायलसँग बेल्जियम पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 छिर्किने देउराली सडक खण्ड आजैदेखि दैनिक 4.5 घण्टा अवरुद्ध हुने भएको छ। ब्यास 12 छिर्कनेदेखि देउराली सडक खण्ड दुई चरणमा बन्द गरी निर्माणको काम गर्न लागि हो। छिर्कने खण्डको निर्माण कार्यलाई तीव्रता दिन आजदेखि आगामी 23 गतेसम्म दुई चरणमा सडक खण्ड पूर्ण रूपमा बन्द गर्न लागि मोगलिन पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। सो अवधिमा राति 11 बजेदेखि बिहान 1 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरी सडक निर्माण गरिने उहाँले बताउनुभयो। बिहान 1 बजेदेखि 1:30 बजेसम्म सडक आवागमन खुल्ला गरिने र पुनः दोस्रो चरणमा 1:30बाट बिहान 4 बजेसम्म सडक बन्द गरी निर्माण कार्य गरिने पाण्डेले जानकारी दिनुभयो। आकस्मिक अवस्थामा विशेष व्यवस्था गरी सवारी आवतजावत गराइने उहाँले बताउनुभयो। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा हालसम्म 68% प्रगति भएको छ। त्यस्तै दुई ठूला पुल र 103 कलभर्ट निर्माण सकिएको पाण्डेले जानकारी दिनुभयो। ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माण भइरहेको पुलको काम 45% सकिएको छ। आयोजनाका अनुसार पूर्वी खण्ड अन्तर्गत 14वटा साना पुल निर्माण सकिएका छन्। पूर्वी खण्डमा 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको पशुपति आर्यघाटमा आज अन्तिम राष्ट्रिय सम्मानका साथ अन्तिम संस्कार गरिने भएको छ। बिहान बसेको मन्त्रीपरिषद बैठकले सो निर्णय गरेको हो। कलेजो सम्बन्धी समस्याबाट पीडित 83 वर्षीय ढुङ्गानाको उपचारका क्रममा हिजो काठमाडौँको एक अस्पतालमा निधन भएको थियो। अन्तिम संस्कार अघि हाल उहाँको पार्थिव शरीरलाई नक्साल स्थित सानो गौचरणमा राखिएको उहाँका भाइ राजन ढुङ्गानाले जानकारी दिनुभयो। सानो गौचरणबाट अपराह्न 1 बजे ढुङ्गानाको पार्थिव शरीरलाई अन्तिम संस्कारका लागि पशुपति आर्यघाटमा लैजाने जनाइएको छ। उहाँको केही महिना अघि भारतको नयाँ दिल्लीमा समेत उपचार गरिएको थियो। ढुङ्गानाले नेपालको लोकतान्त्रिक आन्दोलन र संसदीय अभ्यासमा महत्वपूर्ण योगदान गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गाना 2048देखि 2051 सालसम्म प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो। 2048 सालको आम निर्वाचनमा काठमाडौँबाट निर्वाचित भएपछि उहाँ सभामुख बन्नुभएको हो। यसैबीच ढुङ्गानाको निधनको शोकमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
निर्वाचन आयोगले आगामी 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध आज उजुरी दर्ता गर्दैछ। अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने आयोगले जनाएको हो। उम्मेद्वार विरुद्ध उजुरी परेमा मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गरिने आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले बताउनुभयो। त्यस्तै भोलि साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारी फिर्ताका लागि समय तोकिएको छ। सो पश्चात उम्मेद्वारको अन्तिम नामावली पर्सि 5 गते प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। उपनिर्वाचनमा 44 पदका लागि 410 जनाको मनोनयन दर्ता भएको छ। जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिका प्रमुख र उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष 8 र 34 वडा अध्यक्षका लागि मनोनयन दर्ता गरिएको हो। निर्वाचन आयोगका अनुसार रिक्त 8 गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखका लागि 84 जनाले उम्मेदवारी दर्ता गराएका छन्। आयोगकी प्रवक्ता अर्यालका अनुसार रिक्त 34 वडा अध्यक्ष पदका लागि 29 महिला, 293 पुरुष र 1 अन्य गरी 323 जनाको मनोनयन दर्ता भएको छ।
आगामी माघ 22 गतेदेखि देशैभर पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको एचआईभी खोप निशुल्क दिइने भएको छ। पछिल्लो समय पाठेघरको मुखमा हुने क्यान्सरका कारण अकालमा मृत्यु हुनेको संख्या बढ्दो छ। सो जोखिम न्यूनीकरण गर्ने उद्देश्यले करिब 17 लाख किशोरीलाई खोप दिन लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीलाई खोप दिन लागि जानकारी दिनुभयो। उहाँका अनुसार 16,88,786 68 किशोरीलाई खोप दिइने लक्ष्य छ। यो खोप लगाएपछि 90 देखि 95% सम्म पाठेघरको मुखमा हुने क्यान्सरबाट सुरक्षित बनाउने डाक्टर बुढाथोकीले बताउनुभयो। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमका अनुसार 18,900 विद्यालयमा खोप केन्द्र र 8,200 अन्य खोप केन्द्र रहनेछन् भने 27,080 जना स्वास्थ्य कर्मीहरू परिचालित हुनेछन्। सो अभियानमा 54,160 जना स्वयंसेवक खटाइनेछ। 15,674 सुपरिवेक्षकहरू संलग्न हुनेछन्।
प्रतिजैविक प्रतिरोधका विषयमा जागरुकता फैलाउने उद्देश्यका साथ विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह नेपालमा पनि आजदेखि सुरु भएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विश्व स्वास्थ्य सङ्गठन, खाद्य तथा कृषि सङ्गठन, विश्व पशु स्वास्थ्य सङ्गठन लगायत विश्व राष्ट्रिय सङ्घीय वातावरणीय कार्यक्रमको आह्वानमा विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह मनाउने गरिएको छ। प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ आजैबाट रोकथाममा जुटौँ भन्ने मूल नारासहित नेपालमा यही मङ्सिर 9 गतेसम्म सचेतना सप्ताह मनाइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको संयुक्त सहकार्यमा विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह मनाउन लागि हो। प्रतिजैविक प्रतिरोध विगत केही दशकदेखि विश्वव्यापी जनस्वास्थ्य चुनौतीको रूपमा देखा परेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइसकेको छ। यसलाई बेलैमा सम्बोधन गर्न नसकिए सन् 2050 सम्ममा करिब 50 लाख मानिसको मृत्यु हुने आकलन गरिएको छ। सो जटिल समस्याले गर्दा हाल उपलब्ध एन्टिबायोटिक्स लगायत एन्टिमाइक्रोबियल औषधिको प्रभावकारिता कम हुँदै गएको विज्ञले बताउँदै आएका छन्।
नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। सुन प्रति तोला 1000 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,61,000 रुपैयाँमा कारोबार भएको छ। आइतबार सुन कारोबार प्रति तोला 1,61,000 रुपैयाँमा कारोबार भएको थियो। यसैबीच बजारमा सुनको मूल्य बढेसँगै आज चाँदीको मूल्य पनि सामान्य दरले उकालो लागेको छ। आज चाँदी प्रति तोला 15 रुपैयाँले वृद्धि भएको छ। महासंघका अनुसार बजारमा आज चाँदी प्रति तोला 1920 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै हिजो चाँदी प्रति तोला 1905 रुपैयाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। रुस विरुद्ध लामो दूरीको क्षेप्यास्त्र आक्रमण गर्न अमेरिकाले युक्रेनलाई अनुमति दिएको छ। राष्ट्रपति जो बाइडेनले अमेरिकाले उपलब्ध गराएको लामो दूरीको क्षेप्यास्त्र रुसको भित्री भागसम्म आक्रमण गर्न युक्रेनलाई अनुमति दिनुभएको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले विगत लामो समयदेखि अमेरिका र पश्चिमा राष्ट्रलाई लामो दूरीको क्षेप्यास्त्र रुस विरुद्ध प्रयोग गर्नका लागि अनुमति दिन आग्रह गर्दै आउनुभएको थियो। अमेरिकाको सो निर्णयलाई युक्रेन रुस बीच भइरहेको सङ्घर्ष सम्बन्धी वासिङटनको नीतिमा महत्त्वपूर्ण परिवर्तन भएको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। रुसले युक्रेन विरुद्ध केही दिन यताकै ठूलो आक्रमण गरेपछि बाइडेन प्रशासनले युक्रेनलाई यस्तो अनुमति दिएको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। अमेरिकाको आगामी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले कार्यभार सम्हाल्नु 2 महिना अघि जो बाइडेन प्रशासनले सो निर्णय गरेको हो। अमेरिकाको अनुमतिसँगै युक्रेनले आगामी दिनमा रुसमा लामो दूरीको आक्रमण गर्ने योजना बनाएको छ, तर सो आक्रमणको विस्तृत विवरण भने खुल्लाइएको छैन। हतियार सञ्चालनको सुरक्षा सम्बन्धी चिन्ताका कारण योजनालाई गोप्य राखिएको रोइटर्सले जनाएको छ।
अब खेल प्रसंग। एड्रिन रावियोटको 2 गोलको मद्दतमा फ्रान्सले नेसन्स लिग फुटबलमा इटालीलाई पराजित गरेको छ। गैराती सान सिरो स्टेडियममा भएको खेलमा फ्रान्सले घरेलु टोली इटालीलाई 3-1 गोलले हराएको हो। खेलको दोस्रो मिनेटमा रावियोटले गरेको गोलबाट फ्रान्सले अग्रता लिएको थियो। फ्रान्सले दोस्रो गोल भने उपहार स्वरूप पाएको थियो। खेलको 33औं मिनेटमा फ्रान्सका डिग्नेको फ्री किक क्रसबार हुँदै इटालियन गोलकिपरलाई लाग्दै गोल हुन पुग्यो। 35औं मिनेटमा एड्रिना क्याबियासोले गोल गर्दै इटालीलाई खेलमा फर्काउने प्रयास गरेका थिए। खेलको 65औं मिनेटमा रावियोटले हेडर मार्फत व्यक्तिगत दोस्रो गोल गर्दै फ्रान्सलाई जित दिलाए। यो जितसँगै फ्रान्स लिग वानको ग्रुप 2 को विजेता बनेको छ। फ्रान्सले समूह चरणमा 6 खेलबाट 13 अङ्क जोड्दै शीर्ष स्थान कब्जा गर्यो। सन् 1983 यता घरेलु मैदानमा इटलीको यो सबैभन्दा ठूलो अन्तरको हार पनि हो। यस्तै सोही समूहको अर्को खेलमा इजरायलले बेल्जियमलाई 1-0 गोलले पराजित गरेको छ। हंगेरीको बुडापेस्टमा भएको खेलमा इजरायलका लागि 68औं मिनेटमा राष्ट्रिय टिमबाट डेब्यू गरेका यार्देन सुवाले निर्णायक गोल गरे। नेसन्स लिगमा पहिलो जित हात पारेको इजरायल रेलिगेसनबाट भने जोगिन सकेन। इङ्ल्यान्डले भने लिग बी ग्रुप 2मा आयरल्यान्डलाई 5-0 गोलले हराएको छ। 10 खेलाडीमा सीमित आयरल्यान्ड विरुद्धका सबै 5 गोल दोस्रो हाफमा भएका हुन्। यसै समूहमा ग्रिसले फिनल्यान्डमाथि 2-0 गोलको जित निकालेको छ। हवस् त, यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।